लाइनमा पर्छ नि, लाइनमा अलिकति साइड छोडेर ट्याक्क लाइनमा गरौँ नि त हो। ल भयो, 25 भन्नुको थियो, 26 भएछ कि 25 भन्नुको थियो, 26 भएछ। अलिकति लाइन अलिकति मेन्टेन गरेको पऱ्यो हो फोटो है।
चितवनमा स्वागत छ हामी मिडियाकर्मीको तर्फबाट पनि। र चितवन आगमनको उद्देश्य चाहिँ के हो त बताइदिनुहोस् न।
चितवन आगमनको उद्देश्य चाहिँ हामीले घोषणा गरिसकेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, त्यसको निर्माणको चाहिँ प्रारम्भिक चरण चाहिँ आजबाट सुरु हुँदैछ र हामी डिपिआरको निर्माण गर्ने क्रममा छौँ। त्योभन्दा अगावै जहाँबाट हामीले रङ्गशाला बनाउने भनेको छौँ त्यस ठाउँबाट चाहिँ आजकै मितिबाट कार्यथालनी गर्ने, अब सबैको सहयोगले निर्माण हुने एउटा जनताको रङ्गशालाको हिसाबमा आजैबाट कार्यथालनी गर्नका लागि हामी आज उपस्थित भएका।
कस्तो लागिरह्यो, कस्तो अनुभूति गर्दै हुनुहुन्छ हजुर?
एकदमै खुसी लागिरहेको छ। सबैतिरबाट एकदमै बधाई पनि दिइरहनु भएको छ, शुभकामना पनि दिइरहनु भएको छ। सबैको साथ र सहयोगले बन्ने विश्वकै एउटा पहिलो रङ्गशाला भएको हिसाबमा एकदमै खुसी लागिरहेको छ, एकदमै खुसी लागिरहेको छ।
देशले काँचुली फेर्ला कि जस्तो लागिरहेछ। आफ्नै देशमा अब विकासको लहर फैलिन्छ जस्तो लागेको छ। सरकारी पक्षबाट चाहिँ हाम्रो मेयर साहब यहाँ हामीसँग यसरी हुनुहुन्छ, उहाँ पनि धेरै नै एक्साइटेड हुनुहुन्छ। It means अब पब्लिकले गर्न लागेको चिजमा उहाँहरूको पनि साथ र समर्थन प्लस केही गर्ने इच्छा चाहना देखेका छौँ, किनकि एजले पनि सानो हुनुहुन्छ र गर्ने आँट अठोट लिइरहेको बेलामा हामी सम्पूर्ण नेपालीले एकसाथ भएर सहयोग गर्नुपर्छ जस्तो लागिरहेछ।
मेयर साहब, हजुरको चाहिँ उत्साह हामीले देखिराखेको छौँ होइन, हजुरको प्रतिक्रिया चाहिँ आज के छ? उहाँहरूलाई चितवनमा स्वागत गरिरहँदाखेरि
एकदमै खुसी लागिराखेको छ। हामीले धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरूलाई यसरी चितवन जिल्लामा स्वागत गर्न पाउँदाखेरि सिङ्गो भरतपुर महानगरपालिका चितवनवासी जनता असाध्यै धेरै उत्साहित भइराखेको छ। हामी धेरै एक्साइटेड भइराखेका छौँ, किनकि जनताको सहभागिताबाट बन्ने यो ठुलो एउटा राष्ट्रिय गौरवको आयोजना जो बनाउन धुर्मुस सुन्तली फाउन्डेसन अगाडि बढिराखेको छ, उहाँहरूलाई साथमा साथ होस्टेमा हैसियत दिन हामी सम्पूर्ण चितवनवासी जनताहरू असाध्यै उत्साहका साथ जुटिराखेका छौँ।
समयमै निर्माण सम्पन्न हुनेछ, सरकारी पक्षले पूर्ण सहयोग गर्नेछ भन्ने विश्वास दिलाउनुहुन्छ।
सबै खालको व्यवस्थापनका लागि आवश्यक पर्ने सहयोग सरकारी पक्षबाट उहाँहरूलाई पूर्ण रूपमा हुन्छ।
हस्, धन्यवाद।
हस्।
जाउँ साथीहरू, कताबाट निक्ल्यो?
होइन भाइ, बाहिर गाडी बाहिर है, बाहिर विद्यार्थीलाई भेटेर जानुपर्छ।
होइन, भेटिन्छ।
है, बिचमा नबस्नु त।
हेलो।
हजुर एकदमै। हजुरले दाइ भनेपछि म कति उमेरको मान्छे?
फाउन्डेसनका अध्यक्ष सीताराम कटेलज्यू र उपाध्यक्ष कुन्तला घिमिरेज्यूलाई कृपया जोरदार तालीले स्वागत गरौँ। यहाँको गौरव, यहाँको परिचयका लागि पवित्र उद्देश्यको साथमा एक व्यक्तिलाई हामी स्टेजमा स्वागत गर्दछौँ। सँगै भरतपुर महानगरपालिकाका प्रमुख मेयर रवि दाहालज्यू पनि अगाडि तर के हो मेरो अनुरोध छ यहाँहरूलाई, एक पवित्र उद्देश्यको साथमा चितवनेहरूका लागि सिंह चितवनबाट गन्तव्य छ विश्वका लागि शुभ कार्यको सन्देश, यो शुभ कार्यको सन्देशमा म एकैसाथ स्वागत गर्दछु, सम्बोधन गर्छु, हार्दिक अनुरोध गर्दछु। कृपया थोरै पछाडि हटिदिनुहोस् त, थोरै बिस्तारै। र म आसन ग्रहणको क्रमलाई जोड्दछु। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष आदरणीय सीताराम कटेलज्यू उपस्थित भइसक्नु भएको छ। त्यसै गरी भरतपुर महानगरपालिकाका प्रमुख नगर प्रमुख आनन्दपुरका अध्यक्षज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै प्रमुख जिल्ला अधिकारी आदरणीय जितेन्द्र निकायका प्रमुखज्यूहरू, नेपाली सेनाका प्रमुखज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै नेपाल प्रहरीका प्रमुखज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला समन्वय समिति चितवनका उपप्रमुख आदरणीय मुना श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै कालिका नगरपालिकाका उपमेयर आदरणीय कमला भट्टराईज्यूलाई पनि म पुनः सम्बोधन गर्छु। सशस्त्र प्रहरी बल नेपालका प्रमुखज्यूलाई।